My new blog. म सङ्गीता। सो कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ साथीहरू? I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। हुन त यो भिडियो चैते दसैँ पछाडि नै आउँछ, त्यही पनि हजुरहरू सम्पूर्णलाई चैते दशैँको धेरै धेरै शुभकामना। मेरो भिडियोमा आउनुभएको भए भिडियोलाई फुल वाच गरेर लाइक कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सो आज मेरो ब्लगिङको सुरुवात भएको छ बिहानको 10 बजेदेखि र मेरो तयारी भएको छ हाम्रो जेठाजु दाईको घरमा जानको लागि, किनभने आज हाम्रो पुरै परिवारलाई दाईको घरमा खाना खान बोलाउनु भएको छ। आज हाम्रो घर पुरै सुनसान छ साथीहरू, किनभने घरको सबै फ्यामिलीहरू दाईको घरमा जानुभएको छ र मेरो केही काम थियो घरमा, त्यसैले म अलि ढिला भएँ। घरको काम अहिले यतिको भएको छ साथीहरू। सेफ्टी टङ्कीको दिवाल चाहिँ वरिपरि चिनेर सकिसक्यो, तर कोठा र कोल्याको दिवाल अझै बनाउन बाँकी छ। आज चैते दसैँ भनेर हाम्रो घर बनाउने अङ्कलहरूले पनि छुट्टी ल्याउनु भएको छ र आज हाम्रो पसल पनि बन्द छ, किनभने ठुलो होस् या सानो दसैँ भनेको दसैँ हो। हल्का फुल्का फ्यामिली टाइम पनि बिताउनु पर्छ साथीहरू। सो हजुरहरूको चैते दसैँ कस्तो भयो कमेन्ट गर्नुहोला है त। घरको कामले गर्दा म आउन अलि ढिला भयो। खाना खाने बेला पनि भइसकेछ। दिदीहरू दाईहरू बसेर सबैजना खाना खाँदै हुनुहुन्छ। चितवनबाट आउनुभएको हाम्रो प्यारी भाउजू चैते दसैँ मनाउनलाई। को हुनुहुन्छ? माइजू। माइजूको माया लाग्छ? माया लाग्छ माइजूको? किसी गर नि त माइजूलाई। खै सेम सेम कपडा लाएर बसेछन् हाम्रो दुईटा छोरीहरू।
हेलो गाइस, आइसमा वा साइसा।
अनि कसले किनिदियो यति राम्रो जामा?
बाहिर फुपूले।
खाना खाएर एकछिन सबैजना कुरा गरेर बस्यौँ। दिदीहरू चाहिँ दाईको घरमा नै हुनुहुन्छ र म हिँडेँ घरतिर, किनभने आज सबैलाई साँझको खाना चाहिँ मैले बनाउन लागेको छु, त्यसैले खानाको तयारी पनि गर्नु छ। घरमा आएर मेरो पहिलो काम भनेको साथीहरू रोस्ट बनाउनको लागि मासु म्यारिनेट गर्ने। एकछिन अगाडि मासुलाई म्यारिनेट गरेर राख्दाखेरि रोस्ट एकदम राम्रो बन्छ। मासुलाई म्यारिनेट गर्दाखेरि मैले त्यति धेरै मसलाको युज गर्दिनँ साथीहरू। यसमा सिर्फ अदुवा लसुनको पेस्ट, धुलो खुर्सानी अनि नुन बेसार मात्रै छ। धुलो मसलाको मैले युज गरेको छैन। धुलो मसला हाल्दाखेरि नि मिठो चाहिँ हुन्छ, तर के हुन्छ भनेदेखि धुलो मसलाले छिटो जलाइदिन्छ कि रोस्टलाई, भित्रभित्र फेरि काँचो हुन्छ। त्यही भएर चाहिँ मलाई यतिकै सादा नै बनाउने भएको भएर सादा नै मनपर्छ, तर चिकन मसला जिरा धनियाँको धुलो पनि हाल्दाखेरि राम्रै हुन्छ। मासुलाई म्यारिनेट गरेर फ्रिजमा राखिदिइसकेँ साथीहरू। अब म गर्दैछु अचार बनाउने तयारी। जति पनि काटकुट गर्ने तरकारीहरू छन् सबैलाई काटेर पहिल्यै राखिदिन्छु। यसरी पहिल्यै तरकारीहरू काटेर राख्दाखेरि चाहिँ खाना बनाउनलाई एकदम सजिलो हुन्छ। अचारको तयारी गरिसकेपछि अब पालो पापड तार्ने। कसले किनिदिनु भएको पिज्जा तिमीहरूलाई? खै त thank you फुपू भनेको। फुपूले भदैनीहरूको लागि पिज्जा अर्डर गरिदिनु भएको थियो र पिज्जा पनि आइसकेको छ। आज हाम्रो पिज्जा पार्टी पनि हुने भयो साथीहरू। आइसमा कस्तो छ पिज्जा? साइसा? आस्था? साइरा? खै? पिज्जा भनेपछि मेरो छोरीहरू भुतुक्कै हुन्छन् साथीहरू, र फुपूले पिज्जा मगाइदिएको भएर नानीहरू पनि एकदम खुसी भए। पिज्जा खाइसकेपछि मेरो फेरि ड्युटी भयो खाना बनाउने।
हेर्दा पनि मुखै रसाउने अचार पनि तयार भइसक्यो साथीहरू र खसीको मासु पनि पाकिसकेको छ। अर्को ग्यासमा अम्मजी दिदीले रोस्ट तार्दै हुनुहुन्छ। रोस्ट हेर्दा पनि एकदम खाउ खाउ लाग्ने भइसकेको छ। आजको हाम्रो स्पेसल टेस्टी खाना पनि तयार भइसक्यो साथीहरू। हेलो साथीहरू, यो हो अर्को दिन, अर्को एउटा सुन्दर दिनको पनि सुरुवात भइसक्यो साथीहरू। खानापिना खाइसकेपछि घरको सबै काम सकेर म आएको छु एकछिन बारीमा। धेरै दिन भयो साथीहरू, म पनि पसलमै बिजी थिएँ, त्यसैले घर र बारीतिरको काम पनि हेर्न पाएको थिइनँ। तर आज दिनभरि फुर्सद पनि छ, त्यसैले म आएको छु बारीमा। हल्का फुल्का तरकारीहरू गोडमेल गर्नु र तरकारीहरू लगाउनु पनि काम छ आज मेरो। आजको मेरो काम यो खाली ठाउँमा तरकारीहरू रोप्ने। मैले केही दिन अगाडि डल्ले खुर्सानीको बिरुवा लिएर रोपेको थिएँ साथीहरू, तर वरिपरि झार पलाएर डल्ले खुर्सानीलाई नै ढाकेको छ। यो खुर्सानीहरूलाई पनि गोडिदिन्छु र मकै पनि गोड्ने बेला भइसकेको छ। पोहोर लगाएको खुर्सानीमा फेरि अहिले सानसानो बतिला लाउन सुरु भइसकेको छ। एउटा रोपेको थिएँ भान्टाको बिरुवा, यसमा पनि फुल खेल्न सुरु भइसकेको छ। अस्ति मैले हेर्दाखेरि काँक्राको एउटा मात्रै बतिला लागेको थियो साथीहरू, अहिले भने दुई तिनवटा बतिला लागिसकेको छ। बारीको छेउमा गोलभेडाको झाङ पनि एकदम राम्रोसँग सप्रिएको छ। भर्खर भर्खर गोलभेडा फल्न सुरु भएको छ। गर्मी टाइममा गोलभेडाको अचार एकदम मिठो हुन्छ साथीहरू। यो ठाउँमा मैले मकै, भेन्डी, बोडी रोपिदिएको छु र पहिला लगाएको मकै पनि राम्रो भएको थियो, त्यसलाई पनि गोडिदिइसकेँ। सिप्टाना चाहिँ एकचोटिको पुरै खाइसक्यौँ साथीहरू। माथि माथिको ठुल्ठुलो बुट्टा काटिदिएको, तलकोमा फेरि फुल खेल्न सुरु भएको छ। गोडेपछि खुर्सानीको बिरुवा पनि बल्ल राम्रो देखिएको छ। योचोटि धनियाँ पनि धेरै खाइयो साथीहरू, अहिले त सिजन पनि सकिनै आँट्यो। मेरो बारीमा अहिले हरियो देखिने भनेको यो गाजर हो, हेर्दा पनि राम्रो देखिएको छ। आजको मेरो बारीको काम पनि सकिएको छ साथीहरू। तरकारी लगाउने, तरकारी गोडमेल गर्ने सबै काम सकिएको छ र मैले बारीबाट सानसानो गाजर पनि उखेलेको छु। हुन त देख्दाखेरि यो गाजर सानो छ, तर लोकल भएर होला खाँदाखेरि एकदम मिठो छ। दुई दिन पानी आउँदाखेरि चिसो चिसो मौसम भएको थियो, तर अहिले भने सुर्खेततिर गर्मी सुरु भइसकेको छ। एकछिन बारीमा काम गर्दा पनि एकदम गर्मी महसुस भएको छ। सो आजको भिडियोलाई पनि म राख्छु यहीँसम्म। भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियोलाई फुल वाच गरेर लाइक कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। जहाँ जुन ठाउँमा भए पनि स्वस्थ रहनुहोला, मस्त रहनुहोला। भेटौँला अर्को भिडियोमा।